नमस्ते, 안녕하세요। ल फेरि आज हामी यो इपिएस टपिकको सेट 14 को बारेमा छलफल गरौँ है त। यसमा चाहिँ 1 नम्बरदेखि 4 नम्बरसम्म है। इल्बन बुथ सावन काजी थाम खुरिमुल फोगो मान्नुन थाना मुन्जाङ्गुल कोरु सिप्स्यो भनेको छ है। अब हामीलाई एक्जाममा आउने मोडेलको स्टाइल यहाँ सेट बनाएको छु मैले तपाईँहरूलाई। नम्बर 1 देखि नम्बर 4 सम्म यस्तो चित्रहरू आउँछ। जस्तै एउटा चित्र दिएको छ, त्यसलाई के भनेको छ यहाँ मोरे भनेको छ एउटा, अर्को सिमेन्थु भनेको छ, अनि छागाल भनेको छ, फाउई भनेको छ। फाउई भनेको चट्टान हो है, चट्टान। अनि तपाईँको छागाल भनेको गिटी, मोरे भनेको बालुवा हो र सिमेन्थु भनेको चाहिँ सिमेन्ट भयो हैन, सिमेन्ट भयो। अब यसको चित्र के भयो त, यो सिमेन्ट हो है। एन्सर हुन्छ 2 नम्बर है। अनि 2 नम्बरमा छ कंक्रिटो मिक्स भनेको छ। कंक्रिटो मिक्स, डम्फु तरक, खुलछाक्की र सुख्रैफ भनेको छ है। यो कंक्रिट मिक्स भनेको रेमिकोन, गिटी बालुवा सिमेन्ट घोल्ने जुन एउटा गाडी हुन्छ नि, ढलान गर्दाखेरि ढलान मसलाहरू घोल्दै घोल्दै हिँड्छ नि, बाटोतिर देख्नुहुन्छ नि तपाईँहरूले, त्यसलाई भन्छ कंक्रिटो मिक्स भनेको। मिक्स भनेको मिक्सरलाई मिक्स भनेको हो। डम्फु तरक भनेको टिप्पर है, ठुलो ट्रक टिप्पर भयो। खुल्चाकी भने एक्साभेटर, जेसिबी भन्छौँ हामी हैन। जेसिबी त उसको कम्पनीको नाम हो, जेसिबी भने चिनिन्छ भनेर मात्रै भनेको, जेसिबी भनिन्छ तर जेसिबी होइन, त्यो चाहिँ खुल्चाकी एक्साभेटर हो है। यसलाई चाहिँ हामीले एक्साभेटर भन्छौँ, यो होइन है। यसको मिनिङ चाहिँ, यो चित्र चाहिँ के हो भने सुख्रैफ हो। सुख्रैफ भनेको बाटो पिच गर्नुभन्दा अगाडि दायाँ बायाँ बाटोलाई कोतर्ने, रेखा लगाउने एउटा जुन गाडी हुन्छ यसले कोतर्छ हो, त्यसलाई भन्छ सुख्रैफ भन्छ है त। एन्सर हुन्छ यसको एन्सर 2 भयो भने यसको एन्सर हुन्छ 4 नम्बर है। अब 3 नम्बरमा छ फिनिल रोलको सुविधा। फिनिल भनेको प्लास्टिक है, प्लास्टिक चाहिँ ढाकिरहेको छ भनेको छ। अनि खोखुमाहरू खेको, खोखुमा भने सगरखण्ड है, स्विट पोट्याटो हुन्छ नि, सगरखण्ड खेको भनेको खोस्रेको, खनेको छ भनेको, खनेको भनेको छ। अनि मोफानुल, मोफान भनेको थाहा छ, मोफान भनेको बिरुवा राख्ने ट्रे हुन्छ नि, टोकरी सानो, नर्सरीहरूमा सानो सानो बिरुवा राख्ने, बेडमा राख्ने टोकरी हुन्छ नि, त्यसलाई भन्छ मोफान। अनि छाप्छो छेगा, छाप्छो भनेको झारपातहरू छेगा हान्दा भनेको हटाउनु, झारपात हटाइदिएको छ भनेको छ है। यो चाहिँ के भयो भन्नुलाई भने ड्याङ, यो आलुको ड्याङहरूमा चाहिँ फिनिल प्लास्टिक चाहिँ ले ढाकेको हो है। फिनिल थप्के सुविधा भयो। एन्सर के कति हुन्छ यसको? सही एन्सर हुन्छ 1 नम्बर है। अब अर्को छ खानेपानी पिउने पानीलाई क्रस गरेको छ, यसको मतलब पानी नपिउनुहोस् भन्न खोजेको होला है। मास्यादो थेनुन मूल अरे, मास्यादो थेनुन मूल भनेको पिए पनि हुने, पिए पनि हुने पानी अरे, पिए पनि हुने पानी अरे हो, क्रस गरेको छ, पिए पनि हुन्छ यो पानी अरे, यो मिलेन। आञ्जनान सिक्सु भनेको छ, आञ्जनान सिक्सु भनेको पनि सुरक्षित पानी नै हो। सिक्सु भने खाना खाइसकेपछि खाने पानी हुन्छ नि है, त्यसलाई भन्छ आञ्जन सुरक्षित खाने पानी भनेको छ, पानीलाई क्रस गरेको छ, त्यो मिलेन है त। अनि केको थान मिल भनेको छ, केको थान मूल भनेको सफा पानी भनेको छ, यो पनि मिलेन। फुलसुन मूल मोरी सकिन मूल, फुलसुन मूल भनेको चाहिँ अशुद्ध कुराहरू हैन, शरीरलाई हानि गर्ने कुराहरू चाहिँ सकिन भनेको मिसिएको पानी, त्यही भएर खानुहुन्न भन्न खोजेको यो है। फुलसुन मोरी भनेको चाहिँ, फुलसुन मूल भनेको चाहिँ अशुद्ध कुराहरू हैन, विकार कुराहरू चाहिँ सकिन भनेको मिसिएको भनेको के, मिसिएको पानी भनेको है। यो पानी पिउनु हुन्न भन्न खोजेको हो, यसमा पानी अब क्रस गरेको छ नपिउनु भन्नु खोजेको, त्यही भइहाल्यो है त। एन्सर हुन्छ 3 नम्बर है, साम्बन। अब हामी जाउँ मिछुल छिन है। तपाईँको यो 5 नम्बर र 6 नम्बर चाहिँ थामजुङ मिछुल छिन बोबोनी मान्नुन मोन्जाङ कोरुसिप्स्यो भनेको छ। अब यसमा नर्मल्ली ग्रामरहरू पनि आउन सक्छ, कुनै भाषा मिल्ने नमिल्ने के सेन्स ग्रामर मिले पनि त्यो सेन्टेन्सको अर्थ मिल्ने नमिल्ने पनि आउन सक्छ। अब कस्तो किसिमको आउँछ भन्ने कुरा मात्रै हो। अब जहाँसम्म लाग्छ 5 र 6 मध्ये 5 नम्बरमा चाहिँ अलिक सहिलै इगा उलरुल ए एस काजी बुथ त्यस्तो त्यस्तो पनि आउन सक्ने सम्भावना पनि छ हैन। अब धेरै क्वेसन निकाल्न पर्ने हुन्छ, अब कुनैलाई सहिलो कुनैलाई अप्ठ्यारो पर्ने चाहिँ स्वाभाविक भइहाल्यो। त्यही पनि राम्रो तयारी गर्नुभयो भने सबैजनालाई सहिलो क्वेसन नै पर्छ, अप्ठ्यारो क्वेसन खासै त्यस्तो आउँदैन है। जस्तो हेर्नु त यहाँ भनेको छ छिङ्गुवा के सुक्चेरुल हाल के हो भनेको छ। अब कुन ग्रामर लगाएको छ भने यसमा भिएसटी प्लस उल के यो अथवा भिएसटी प्लस रिउल के हो, यसको अर्थ के हुन्छ भने ने छु भन्ने अर्थ लाग्छ, ने छु। यो फर्स्ट पर्सनलाई मात्रै भन्न मिल्छ है, यो म अथवा हामी फर्स्ट पर्सनलाई भन्न मिल्छ, सेकेन्ड पर्सनलाई भन्न मिल्दैन। यहाँ छिङ्गु भनेपछि के भयो? सेकेन्ड पर्सन भयो। छिङ्गुरु सुक्जे हालके हुँदैन, हालक एयो हुन्छ, हालके हो, यसको अर्थ नेछु हुन्छ। साथीले होमवर्क गर्नेछु भन्न मिल्दैन, यो मिलेन। छेगा थोवा जुल्के हो, अब थोवा जुदा त मिलिहाल्यो है, थोवा जुदा भयो, थोवा जुदा भने सहयोग गर्नु, थोवा जुदाको यसमा चाहिँ थोवा जुल के यो सहयोग गर्नेछु भने, छेगा भनेको छ नि मैले भनेको छ नि, आफूलाई त भन्न मिल्यो नि त, म सहयोग गर्नेछु भन्न मिलेन, यो मिल्यो है। नेल सिहामुल इसुल के यो, अब नेल भनेको यो पनि यस्ता कुरामा पनि भोलि परीक्षा हुनेछु भन्न मिल्छ त। इसुल कयो, यसमा के हुनु भयो मिल्थ्यो भन्नुला भने यस्तो भए मिल्थ्यो, सरी इसुल कयो यस्तो भनेको मिल्थ्यो, यो फ्युचर फर्म लगाएको मिल्थ्यो। यो उल्के हो, यसमा पनि नेलमा उल्के हो लाग्दैन। फिगाकोत उल्के हो, पानी छिटै आउने छु, यस्तो प्रसङ्गमा पनि हामीले उल्के हो प्रयोग गर्न सक्दैन। उल्के हो चाहिँ केमा प्रयोग गर्छ? आफू, म र हामी है, यस्तो अवस्थामा मात्रै भन्न मिल्छ, फर्स्ट पर्सनलाई भन्न मिल्छ, अरूमा भन्न मिल्दैन। त्यस कारण एन्सर के भयो त? 2 नम्बर है। अब जाउँ हामी अर्कै फिनखाने। मासी उन एङमार, सरी, छेमी इसुन एङमारुल फासयो, छेमी इन्नुन एङमारुल फासयो, मासी उन उम्सिकुल मक्कु सिफयो, एपुन कोछुल सासुमिदा है त। अब यसमा कुन ग्रामर लगाएको छ भन्नुला भने एडजेक्टिभ प्लस फाछिम भई उन नभई न्युन प्लस नाउन, अनि इत्ता अप्ता छ नि, इत्ता र अप्तामा चाहिँ के हुन्छ? इन्नुन लाग्छ, अथवा अप्तामा के लाग्छ? अप्तामा चाहिँ अम्नुन लाग्छ हो। यस्तो ग्रामर लगाएको है, प्लस नाउन, यसलाई भन्छ मोडिफाइड नाउन ग्रामर भन्छ, एडजेक्टिभ मोडिफाइड नाउन। हेर यो नाउन छ नि, यङवा यङवा उम्सी कोत भनेको नाउन भयो हो, यसलाई मोडिफाई गरेको मोडिफाइड नाउन ग्रामर हामीले बुकमा पढिसकेका छौँ है। छेमी इत्ता हो नि, यसको अर्थ के हो भन्नुला भने ए भर चाहिँ के हुन्छ? छेमी इत्ता हुन्छ। छेमी इत्तामा के हुन्छ? उन्नुन लाउँदाखेरि इत्ता अप्ता छ भने दा हटाएर नुन लाग्छ, छेमी इस्सुन हुँदैन, छेमी इन्नुन हुन्छ। यो मिल्यो? मिलेन। छेमी इन्नुनी इत्तामा के लाग्छ? नुन। छेमी इन्नुन एङ्गल फास, कस्तो फिल्म हेर्न चाहन्छु त? फास कस्तो फिल्म हेर्नुभयो त? छेमी इन्नुन है, रमाइलो, यसले अर्थ के दिन्छ? मोडिफाइड नाउन ग्रामर हो, यसको ओ भन्ने अर्थ लाग्छ है, रमाइलो फिल्म हेरेँ। मासी इन्नुन, अब इत्तामा उन लाग्यो मिलेन। एप्पुदामा के हुन्छ? एप्पुदामा तपाईँको के हुन्छ? भर यो हो नि, यसमा दा हटाइदिनुहोस् र यसमा एप्पुन हुन्छ, एप्पुन कोसुल सासुम, एप्पुन कोत भनेको राम्रो फुल चाहिँ किने भन्ने लाग्छ। यहाँ एप्पुदामा के हुन्थ्यो? एप्पुन यस्तो भए हुन्थ्यो है, यो मिलेन है। ल कुन चाहिँ मिल्छ त हाम्रो एन्सर यसको? छेमी इन्नुन। यसमा पनि नुन भएको भए मिल्थ्यो, यसमा पनि नुन भएको मिल्थ्यो, यसमा चाहिँ एप्पुन भएको भए मिल्थ्यो है, यस्तो भएको मिल्थ्यो। ल अब यो 2 नम्बर है। अब जाउँ हामी अर्को 7 नम्बरमा। अब 7 नम्बरको क्वेसन चाहिँ बक्सवाला क्वेसन हो। अब यस्तो सहिलो खालको नै आउन सक्छ, केही कुरा घुमाएको हुन सक्छ, लामो आउँछ, छोटो आउन सक्छ, पहिलेकै पुरानो मोडेल अनुसारको आउन सक्छ 7 नम्बरमा चाहिँ हैन। अब कस्तो आउँछ भन्ने कुरा त्यही पनि त्यसमा बक्स क्वेसन छ। जस्तै हेर्नु है त, यहाँ के भनेको छ भने ठाउँमे थ्यान सलमेङरो मानुन गसन महसिम, एउटा कुनै बक्स बनाउँछ, त्यहाँ केही कुराको व्याख्या गरेको हुन्छ। अनि इसारामा इरुमी महसिमनिका, इसारामा छिगबी महसिमनिका, सानो कोसी अधिमनिका हैन, यस्ता यस्ता क्या होइसानो अधिमनिका, त्यस्ता कुरा लगायत विभिन्न कुराहरू आउन सक्छ। कुनै पैसा सोध्न सक्छ, मूल्य सोध्न सक्छ हैन। अब कस्तो आउँछ नै अब प्र्याक्टिस त हामीले धेरै गर्नुपर्छ। जस्तै यहाँ के भनेको छ भने छोरबल छुक्का हामीदा, यो चिठी जस्तो छ हैन, चिठी, यहाँ चिठीको फर्मेट छ, यहाँ फोनेन साराम फानुन साराम भनेको छ। यहाँ के लेखेको छ भने छोरबुल छुक्का हामीदा हाङसाङ छोन इल्दुलमान खादुक हासिगिल फिम्निदा इछन इसिब ओनेन सिबिल सिओल इसिब योगिल भनेको छ। यहाँ के भन्छ छोरब छुक्का हामीदा भनेको ग्रेजुएसन हुनुभएकोमा, छोरब भनेको क्लास सकिनु, कोर्स सकिनु, तपाईँको प्लस टू, ब्याचलर्स अथवा मास्टर डिग्री कोर्स सकिन्छ नि, त्यसलाई भन्छ स्कुलबाट ग्रेजुएसन हुन्छ नि, त्यसलाई भन्छ छोरबादा। छोरबुल छुक्का हामीदा ग्रेजुएसन चाहिँ तपाईँलाई ग्रेजुएसन हुनुभएकोमा तपाईँलाई बधाई छ। हाङसाङ सधैँ छोन इल्दुलमान राम्रा कुराहरू मात्रै खादु घाँसिकिल फार्म, राम्रा राम्रा कुराहरूले मात्र तपाईँलाई भरिपूर्ण होस् भनेर तपाईँलाई विस गरेको भनेको भने हासिगिरुल फिम्निदा कामना गर्छु भनेको फिल्दाबाट आएको हैन। अनि इछन इसिप ओन्यन सिओल इसिप युगिल 2025 को 10 महिनाको 26 गते लेखेको चिठी हो। फोन सारम कसले पठाएको त भन्नु भने इजुसिन भन्ने मान्छेले पठाएको। अब उसको ठेगाना सौलसी सछोगु सामिम दाङ्नो न फेक फाल्सिप अनि इसिबिदोङ फेक सामसिप हो अनि इल साम ओ खु छिल ओ, यो उसको एड्रेस भयो, छुसो भयो, छुसो है त। यो कसको छुसो त? फोनेनुन पठाउने मान्छेको, पठाउने मान्छे। अब पाउने फान्नुन भने के भयो त? पाउने मान्छे, पाउने मान्छेको ठेगाना हेरौँ है त। खिम्मी हो भन्ने मान्छेले पाउने रहेछ। बुसान खङेक्सी, बुसान महानगरपालिकाको खुङआङदेरो छन इल बुसान खङेक्सी सिछङ खोङ साम खोङ खुसाम छिलियुक सामसाम। यो चाहिँ पाउने मान्छेको ठेगाना, यो पठाउने मान्छेको ठेगाना। पठाउने मान्छेले के लेखेको छ? ग्रेजुएसन भएकोमा तपाईँलाई कङ्ग्रेचुलेसन भनेर भनेको छ। अब तल हामी अप्सन हेरौँ। फान्नुन सारमे छनुवा बनो, फान्नुन सारमे छनुवा बनो खोङ खुसाम छिल युक सामसाम। यो उसको छनुवा बनो भनेको फोन नम्बर अरे हैन। पाउने मान्छेको फोन नम्बर यो होइन, उसको बन्जी नम्बर हो, उसको एड्रेस नम्बर, फोन नम्बर होइन। फान्नुन सारा भनेको छ नि, पाउने मान्छेको फोन नम्बर यो हो अरे होइन, यसको हो त्यो लोकल एरियाको बन्जी नम्बर हुन्छ होइन। अनि अर्को छ तपाईँको फोनेनुन सारमे छुसो नुन, फोनेनुन सारमे छुसो चाहिँ बुसान छुङाङदेरो थिएन। फोनेनुन साराम, फोनेनुन साराम भने यो हो कि न, यो मान्छेको ठेगाना चाहिँ सौलसी हो, यहाँ बुसान सी भनेको छ, पाउने मान्छेको बुसान, पठाउने मान्छेको सौलसी हो, यहाँ फोनेनु भनेको छ, यो नि मिलेन। एप्सनुन इछन इसिप ओनेन सिओल इसिप युगीले फादुल कमिँदा यो पोस्ट कार्ड चाहिँ 2025 को 10 महिनाको 26 गते पाउँछ अरे हो त। 10 महिनाको 26 गते पठाएको हो, आजै पठाएको उसले, यसो पठाएको दिन कहाँ पाउँछ उसले, यो होइन। अनि फोनुन सारामे छिप बनाउनुन्, फोनुन सारामे छिप बनाउ हेर्नु है त। अब फोनुन सारामे छिप बनाऊ भनेको यो फोनुन सारामा यो भयो नि, यी फोनुन सारामे छिप बनाउ घर नम्बर चाहिँ इसिप इदोङ, इसिप इदोङ, इसिप इदोङ फेक सामसिप हो, फेक सामसिप हो। मिल्यो नि त। फोनुन सारामे छिप बनाऊ पठाउने मान्छे घर नम्बर चाहिँ इसिप इदोङ भनेको 22औं ब्लकको 130 नम्बर कोठा है त। यसको के भयो त? यो घर नम्बर, एन्सर हुन्छ 4 नम्बर। यसरी चिठी पनि आउन सक्छ हैन। अब विभिन्न बक्स क्वेसनको त प्रकार धेरै छन्, अब प्र्याक्टिस गर्ने क्रममा त मोडल क्वेसनमा त जे नै हुन सक्छ। तपाईँले मेन कुरो यहाँ भएको कुरा बुझ्नु पर्यो क्या, यो कुरो बुझ्नु भयो भने एक्जामको क्वेसन त मिल्छ नै मिल्छ है। ल अब यसै गरी हामी जाउँ 8 नम्बरमा। ख्वान्गे नुन गत, ख्वान्गे नुन मौसम निका हैन, ठाउँ थाना एउरी फप भनेको छ खाना पकाउने तरिका। फागी, फादा भनेको खन्नु, खन्ने अरे है। खुप्की भनेको पोल्नु अरे है, पोल्ने, पोल्नु, अथवा फुल्की भनेको खोल्नु है, खोल्नु अरे, फुल्लाबाट आएको फुल्की। खोप्की भनेको चाहिँ यो सबैमा गी गी लगाएको, यहाँ खोप्की र खोप्कीमा झुक्क्याउनलाई मात्रै खोप्की र खोप्की लगाएको हो। त्यो खोप्की भनेको पकाउनेसँग सम्बन्ध होइन, खोप्की भनेको सुन्दर राम्रो काइन्ड भन्ने जनाउँछ क्या होइन, दयालु भन्ने जनाउँछ क्या, दयालु अथवा काइन्ड भनौँ न, राम्रो भनौँ न होइन, हो त्यस्तो अर्थ लाग्छ यो खोप्की भनेको होइन। यो खुप्ता र खोप्तामा झुक्किन्छ कि भनेर चाहिँ झुक्क्याउन लागेको, यसको अर्थ हुन्छ खोप्की हुन्छ है त, अरू होइन है। एउरी फप भन्ने खाना पकाउने तरिकासँग सम्बन्धित शब्द खोप्की भयो है। ल अब जाउँ हामी अर्को छेओनुल छुक्चङ हागोइ सुन्दा। छेओन भनेको शरीरको तापक्रम हो हैन। छे भनेको छ नि, छे भनेको शरीर हो क्या, छेजुङ भन्छ नि शरीरको वेट भन्छ, छेओन, ओन भनेको तापक्रम हो क्या, शरीरको तापक्रम चाहिँ छुक्जङ हागोइ सुन्दा भने नापिरहेको छ भनेको चाहिँ यो भनेको छ, उपचार गरेको छ नि। तपाईँलाई मैले बुझाउन यहाँ लेखेको छु। छिर्यो हादा अथवा छिर्यो फात्ता भनेको चाहिँ लागिसकेको घाउ हुन्छ नि, त्यसलाई उपचार गर्न चाहिँ छिर्यो भन्छ। छिल्यो हादा भनेको चाहिँ यो मान्छेले के रोग लागेको रहेछ भनेर रोग निदान गर्नको लागि, रोग पत्ता लगाउन गर्ने उपचारलाई चाहिँ छिल्यो भन्छ है। रोग पत्ता लगाउने, रोग पत्ता लगाउने लाई चाहिँ छिर्यो भन्छ।
थाहा पाइसकेको रोग, थाहा पाइसकेको देखिसकेको घाउहरूमा उपचार गर्ने औषधि दिएर पत्ता लगाउने कुरा चाहिँ उपचार गर्ने कुरा चाहिँ छिर्यो भन्छ। यो छिर्योहरू हात्ता भयो। एक्सरे चिक्दा एक्सरे फोटो खिचेको भयो, एक्सरे क्या एक्सरे खिचेको भयो। छुसा सरी छप्सु हादा दर्ता गरेको भयो। छेउन छुक्जङ हादा भनेको यो शरीरको तापक्रम नापेको है त। यो एन्सर हुन्छ 4 नम्बर। ल यो याद यो छिर्यो हादा र छिल्यो हादामा विशेष ध्यान दिनु होला है त। छिर्यो भनेको तपाईँ लगाइसकेको घाउ, थाहा पाइसकेको घाउ उपचार गर्ने, छिल्यो भनेको चाहिँ अब के छ रोग, के लागेको छ, कसो लागेको छ भने परीक्षण गर्ने, रोग निदान गर्नको लागि थाहा पाउनको लागि गर्ने उपचार है त। ल अब हामी जाउँ ग्राफमा है। क्रेफे थेन सल्मेङरो मानुन गर्छन् महसका यो ग्राफको बारेमा व्याख्या गरेको कुरा छान्नुहोस् भनेको छ है। अब यहाँ के भनेको छ, इबाक सामिल। यो बाकले अर्थ के जनाउँछ थाहा छ? बाक भनेको रात हो, इल भनेको तपाईँको दिन हो हैन। एरुम हिउगा भनेको छैन, गर्मी बिदा लिने विदेशीहरूको एउटा चार्ट छ हैन, त्यसमा इबाक सामिल 2 रात 3 दिन है। बाक भनेको रात भनेको छु नि मैले यहाँ है, याद गर्नुहोस् है, बाक भनेको रात है, 2 रात 3 दिन, जस्तो 1 गते 2 गते 3 गते भयो हैन। इबाक सामिल भनेको छ नि। अब यो पहिलो दिन तपाईँ घरबाट निस्कनुभयो, यहाँ कतै रात बस्नुभयो, एक रात भयो हैन। अनि यो 2 गते घुम्नुभयो, अनि यो 2 गते र 3 गते बिच एक रात बस्नुभयो नि, यो 2 रात भयो, यो रात यो रात, यो दिन यो दिन यो दिन सामिल भयो नि। 1 गते दिनभरि भयो, 2 गते दिनभरि भयो, 3 गते दिनभरि भयो, 3 दिन भयो। अनि यो रात भयो नि, हो यो रातलाई चाहिँ तपाईँले यसलाई चाहिँ के भन्नु, यो रात बास बाहिर बास बसिन्छ नि, हो त्यही भन्नु खोजेको होइन। इबाक सामिल भनेको 2 रात 3 दिन है, 2 रात 3 दिनसम्म बेदा लिने मान्छे इसिप्सा पर्सेन्ट। इबाक इल भनेको छ 1 रात 2 दिन, जस्तो 1 गते र 2 गते, 1 गते तपाईँ घुम्न निस्कनुभयो घरबाट, 1 गते बेलुका कतै बास बस्नुभयो, 2 गते घर आउनुभयो भने कति रात कति दिन हुन्छ त्यो? 1 रात 2 दिन हुन्छ। 1 गते पुरै भयो, 2 गते पुरै भयो, 1 गते र 2 गते बिचमा तपाईँ एउटा ग्याप भयो नि, हो बाहिर बस्नुभयो नि, हो त्यसलाई भन्छ फाक भन्छ होइन। इबाक सामिल भयो होइन, त नि इलबाक इल भयो होइन। इल अन्त नि इल्जुइलिसाङ 1 हप्ताभन्दा बढी फाल पर्सेन्ट भयो। अनि ओबाक युगिल भन्छ 5 रात 6 दिनको ओ पर्सेन्ट भयो। साबाक ओइल 4 रात 5 दिनको सिपको पर्सेन्ट भयो र साम्बाक साइल भनेको 3 रात 4 दिनको चाहिँ तपाईँको 80% भयो। अब हेर्नु है त, खुन्डोजा दुरै एरुम हिउगा खिगानुन सामिल इल साइल सुनुरु नाथने सिन्दा। सामिल इल सामिल, सामिल भनेको 3, इल भनेको 2, साइल भनेको 4 दिन, 3 दिन 2 दिन 4 दिनको क्रमबद्ध रूपमा मात्रै छन् अरे, अरू छैनन्। अरू 8 दिनको नै छ, 4 दिनको छ, 5 दिनको छ, एक हप्ताभन्दा अगाडिको छ, सबै छ होइन, यो मिलेन है त। अनि अर्को छ 2 नम्बर, छिरिल इसाङ एरुम हिउगा फनुन सारा फोनेनुन सारामुन अम्नुन गसुर नाथने सुन्ने। यसबाट चाहिँ छिरिल इसाङ भनेको छ नि, छिरिल इसाङ भनेको 7 दिनभन्दा बढी, यी इल्चुइल इसाङ भनेको छिरिल इसाङ एउटै होइन, यो इल्चुइल इसाङ पनि 8% छ। छिरिल इसाङ भनेको 7 दिनभन्दा बढी एरुम हिउगा भनेको गर्मी बिदा फनेनुन साराम बिताउने मान्छे अम्नुन गसुर नभएको कुरा चाहिँ देखा पर्छ अरे, देखा पर्दैन। यी 8% छन् यहाँ। युगिल इरागो थेदाफान साराम बोधा, युगिल अब हेर्नु है त यहाँ के भनेछ भने युगिल भनेछ कहाँ छ युगिल, हेर यहाँ चाहिँ युगिल इरागो थेदाफान साराम बोधा, इल भनेको छ नि, इल इल इरागो थेदाफान सारामी मानसिमिदा, युगिल भन्दा इल धेरै छ, छ छैन, 5% भन्दा 4% धेरै छ, छैन। एरुम हिउगारु साइल तोङ्गान नाथा ने थाने ओनुन सारामी छेलमा, साइल तोङ्गान यो साइल तोङ्गान, साइल तोङ्गान थाने उन सारामी छेल मानसिमिदा, छेल मानसिमिदा भनेको 80% सबभन्दा धेरै छ। एन्सर के भयो त? 4 भयो। ल यसरी 10 नम्बरसम्म यसो आउँछ होइन। अब 11 नम्बरबाट उता चाहिँ 11 नम्बरमा यति लामो फिन खाने त होइन, यो प्र्याक्टिसको लागि मात्रै मैले राखेको छु। अलिक सर्टकटमा कुनै सिनसङ फार्मफपहरू होइन, विभिन्न के योरी फार्मफपहरू कुनै अलिक सर्टकट आउँछ। अहिले अलि अगाडि दिएको एचआरडीले दिएको मोडल अनुसार हेर्दाखेरि चाहिँ अब कस्तो आउँछ नि त्यो त अब फाइनल एक्जाम तपाईँहरूले एक्जाम नदिएसम्म हामीले भन्ने कुरा आएन, तैपनि अहिले चाहिँ फिनखाने नै आउने हो यो 11देखि चाहिँ, तैपनि त्यो हेरौँ है त, जस्तो आउँछ जस्तो आयो नि मिलाउँछु भनेर हामीले अब प्रयास गर्ने हो नि त। यो जुन इगा इनिगा कुलगो सिमिदा आजभोलि डट डट चाहिँ इन्गी भनेको प्रसिद्ध, लोकप्रिय क्या, लोकप्रिय चाहिँ अनि डट डट चाहिँ इन्गी कुलगो सुन्दा भनेको कमाइरहेको छ, डट डटले चाहिँ लोकप्रियता कमाइरहेको छ, प्रसिद्ध भइरहेको छ। खुरेस त्यसैले हाङ्गुगे इहेङ ओन सारामदुरी, हाङ्गुगे भनेको कोरियामा, एहेङ ओन सारामदुरी भनेको भ्रमणमा आएका मान्छेहरू चाहिँ ब्युटी छेफुम भनेको ब्युटी जेफुम, ब्युटी भनेको कस्मेटिक, ब्युटिसियन हैन, कस्मेटिक सामानहरू ब्युटी छेफुमहरू मानी खुई हामीदा धेरै खरिद गर्छन्, खरिद गर्छन् है त। सुखिन खिया छेफुम, मुन्हा साङफुम, छाङसिक साङफुम, छन्जा जेफुम। अब यो सबै मिल्छ, हेर यो पछाडिको नभन्ने हो नि, सबै मिल्छ, तर पछाडिको आधारमा पछाडिको ब्युटी जेफुम भनेको छ नि, ब्युटी जेफुम भनेको चाहिँ छेफुम भनेको प्रडक्ट भयो, ब्युटी भने ब्युटी के, ब्युटिसियन प्रडक्ट भनेको कस्मेटिक सामानहरू भन्न खोजेको, त्यो चाहिँ मानि खुई भने धेरै खरिद गर्छन्। अब स्किन केयर छेफुम भने स्किन केयर, शरीर स्किन केयर होइन, ब्युटिसियन भनेको जुन कस्मेटिक सामानहरू, क्रिम पाउडरहरू जुन हामीले लगाइन्छ अथवा जो कसैले लगाउनुहुन्छ नि, त्यो त्यसलाई चाहिँ के भन्छ, स्किन केयर, स्किन छेफुम भन्छ। स्किन छेफुम इगा होइन, इगा चाहिँ कुन लाग्छ भनेर सिकाएको सबैमा यी नै लाग्दो रहेछ होइन। स्किन छेप इगा इन्गा कोल्गे सुविधा, त्यसले चाहिँ लोकप्रियता कमाइरहेको छ। खुरेस त्यसैले हाङ्गुक ए कोरियामा एहेङ अनुसार भ्रमणमा आएका मान्छेहरू चाहिँ ब्युटी छेपुम भनेको चाहिँ ब्युटिसियनका प्रडक्टहरू चाहिँ मानि भने धेरै खुई बाँधेर खरिद गर्छन्। यो भई मुनुवा छेफुम भने मुनुवा साङफुम भनेको सांस्कृतिक प्रडक्ट भनेको सांस्कृतिक उत्पादन है। छाङसिक भने थाहा छ, छाङसिक सजावट, सजावटका सामान, के सजाउने कुराहरू, के डेकोरेसन गर्ने कुराहरू। अनि छन्जा जेफुम भनेको इलेक्ट्रोनिक सामान, इलेक्ट्रोनिक सामानहरू होइन, अब विभिन्न किसिमका मोबाइलहरू भयो, घडीहरू भयो, सनफुङ्गीहरू भयो, सेताकीहरू भयो, त्यस्ता भन्छ है। तर एन्सर चाहिँ के हो यो एक नम्बर। अब अर्को हेरौँ 12 नम्बरमा, छवा छिङ्गुन हाङ्गुक आइडल कन्सर्ट खारेको यसमिदा। छवा छिङ्गु भनेको म र मेरो साथी चाहिँ हाङ्गुक आइडल कन्सर्ट भने कोरियन आइडलका कन्सर्टहरूमा चाहिँ खारेको यसमिदा भनेको जाने विचार गरेका थिए। रेगो हादा भनेको विचार गर्नु होइन, खारेको यसमिदा। खुरन्दे यी आइडल नमो इन्गिगा माना छ। खुरन्दे भने तर यी आइडल भने यी त्यो आइडलहरूको चाहिँ इन्गिगा नमो माना छ, धेरै लोकप्रिय भएर डट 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 ओरिनोन कन्सर्ट खाजी मथेसन, हामी चाहिँ कन्सर्टमा जान सकेनौँ। खुरन्दे खु आइडोरी नमो इन्गिगा माना छ कन्सर्टुल छुइसो यसमिदा, कन्सर्ट क्यान्सल गर्यौँ। खुरन्दे खु आइडोली नमो इन्गिगा माना छ, तर ती आइडलहरूको धेरै लोकप्रिय भएर फ्यो खुहाल्सु अप्ससमिदा, फ्यो भनेको टिकट किन्न सकेनौँ, त्यसैले हामीले कन्सर्ट जान सकेनौँ। आइडोली मान्नाजी मथेसमिदा भेट्न सकेनौँ। एहेङ्गुल फोगी यसमिदा, फोगी आधा भनेको क्यान्सल गर्नु, गिभ अप गर्नु, राजीनामा दिनु, छोड्नु, कुनै पनि कुरा गर्दा गर्दै बिचैमा छोड्नलाई फोगी आधा भन्छ। फोगी यसमिदा भनेको त्यसलाई हामीले छोड्यौँ। अब के हुन्छ त्यसको एन्सर भन्नु त, छवा छिङ्गु नोन हाङ्गुक आइडल कन्सर्ट, कोरियन आइडलको कन्सर्टमा खारेको छौँ जाने विचार गरेका थियौँ। खुरन्दे खु आइडल नमो इन्गा माना छ, धेरै लोकप्रिय भएको कारणले सबैले टिकट काटे, हामीले काट्न सकेनौँ। फेरो खुहाल्सु अप्ससमिदा कोरिनोन कन्सर्ट खाजी मते सुविधा भनेको जान सकेनौँ। एन्सर के हुन्छ 2 नम्बर। ल 3 नम्बरको पनि तपाईँको फेन खाने, ए सरी 13 नम्बरको पनि फेन खाने है। छिनान छुमारे थोङ्नेवा हामके हाङ्गोक फुरो यागुल खल्लाम एस्मिदा। छिनान छुमाल भनेको गत विकेन्डमा बितेको सप्ताहन्तमा चाहिँ थोङ्नेवा हामके भनेको सहकर्मीसँग, सबै सहकर्मीसँग हाङ्गोक फुरो यागु भनेको कोरियाको प्रोफेसनल यागु बेसबल चाहिँ खल्लाम एस्मिदा भनेको अवलोकन गरे अथवा हेरे। ओरिनोन छोहानुन टिम, हामीलाई मनपर्ने टिमले चाहिँ टिमको चाहिँ उङ्गोन हागो भनेको हुटिङ गर्नु क्या, कराउनु, चिच्याउनु, उसलाई चाहिँ प्रोत्साहन गर्नु। हेर्दाखेरि गेम हेर्दाखेरि होइन, आफ्नो ग्रुपले राम्रो गर्यो भने हामीले हुटिङ गाइन्छ, गरिन्छ, गीतहरू गाइन्छ, विभिन्न किसिमको उनलाई प्रोत्साहन गरिन्छ नि। उङ्गोन हागो छिकेन्दो मगुम्य, चिकन खाँदै छुल्गाउन सिगान फुनेन्दा रमाइलो समय बितायौँ। गेम हेर्दै विभिन्न किसिमको चिकनहरू खानेकुरा खाँदै रमाइलो। हाङ्गुक फुरो यागुल छङमाल, कोरियाको यागु बेसबल गेम चाहिँ बेसबल चाहिँ साँच्चै हल्लामागी अरेप्सिन्दा अवलोकन गर्न गाह्रो भयो, गाह्रो छ। फामुन हागी अरेप्सिन्दा भेटघाट गर्न गाह्रो छ। होङमिरोन गत कात्सिमिदा, होङमिरोन भनेको रोमाञ्चक, इन्ट्रेस्टिङ, रमाइलो, रमाइलो जस्तो छ। फिगोन हागे नुक्केसिमिदा, फिगोन हादा भनेको के हो? थकित, नुक्किदा भनेको म थकित अनुभव गरिएको छ, थकित हुने गरी अनुभव गरिन्छ अरे।
अब यो कुनै पनि मिलेन। अनि हाङ्गुगे कोरियाको फुरोयागुल छङमाल होङमिरोनका कात्सुमिदा भनेको रोमाञ्चक जस्तो छ, इन्ट्रेस्टिङ जस्तो छ भनेर भन्नु पर्यो है त। यो ख्वाल्लाम हागी अरूसित अवलोकन गाह्रो छ, फाङ्गुन हागी अरूसित यो मिलेन हैन, फिगोन हागी नकेसुमिदा यो मिलेन। यो के भयो त? होङमिरोन भनेको चाहिँ इन्ट्रेस्टिङ, रोचक, अलिकति रमाइलो खालको भन्नु खोजेको है त। एन्सर के हुन्छ? 3 हुन्छ है त, 3 है। अब जाउँ हामी अर्को है। यसमा चाहिँ के भनेको छ भने थोङ्निवा सुइनुन सिगाने थाम्रो फिवा सुमिदा। थोङ्निवा भनेको सहकर्मीसँग सुइनुन सिगान भने आराम गर्ने समयमा थाम्रो फिवा सुमिदा भनेको चुरोट पिए। थाम्रो फिउन हुए चुरोट पिइसकेपछि थाम्बे कोङ्छो भनेको, थाम्बे भनेको चुरोटको, कोङ्छो भनेको ठुटा चाहिँ छेक्साङवे दोया हामीदा छेक्साङवे टेबलमाथि राख्नुपर्छ। चुरोट खाइसके टेबलमाथि ठुटा राख्नुपर्छ। फादाकै फर्यो भने फादा भुइँमा फाले पनि हुन्छ। सारामदुलेगे छोया हामीदा मान्छेहरूलाई दिनुपर्छ। सुरेगी थोङे फरया हामीदा सुरेगी थोङ भनेको फोहोर फाल्ने थैलोमा फरया हामीदा भनेको फाल्नु पर्छ। एन्सर के हुन्छ? 4 नम्बर। अब जाउँ हामी 15 नम्बर है त। छिनान छुमारे छिङ्गुवा हमके थोसगाने खास सुविधा। कहाँ गएँ? गत हप्ता चाहिँ म साथीसँग सँगै थोसगाने खास सुविधा भनेको लाइब्रेरीमा गएँ। खरन्दे तर थुमेङ हाक्सेङी दुईजना विद्यार्थीले चाहिँ खुन सोरिरो भनेको ठुलो स्वरद्वारा छेगुल हुन्दुरस, ठुलो स्वरले हात हल्ला किताब हल्लाएर छेगुल इल्गी अप्ससिन्द किताब पढ्न सकिन। ठुलो स्वरले सिक्रपके हेस भनेको हल्ला खल्ला गरेर हैन, हल्ला गरेर किताब पढ्न सकिन हैन। उम्जिकेस हलचल गरेर, ठुलो स्वरीले हलचल गरेर, अनि थप्प फरेस भनेको ढाकेर। अब के भयो त? ठुलो स्वरले सिक्रपके हेस ठुलो स्वरमा हल्ला खल्ला गरेर चाहिँ छेगुल इलगुल सबसुविधा भनेको किताब पढ्न सकिन। एन्सर कति भयो त? एन्सर भयो 2 नम्बर है त। छिनान छुमारे छिङ्गुवा हमके थोसोगाने खास सुविधा खरन्दे तर थुमेङ हाक्सेङ दुईजना विद्यार्थी खुन सुरी ठुलो स्वरमा चाहिँ सिक्रपके हेस हल्ला खल्ला गरेकोले छेगुल इलगुल सु अपसुविधा पढ्न सकिन। अब जाउँ हामी 16 नम्बर है त। थोङ्न्योनुन हाङ्गुगरुल छाल मोतेस अरुण दुल्के। थोङ्न्यो भनेको सहकर्मी, मेरो सहकर्मीले चाहिँ हाङ्गुगरुल कोरियन भाषा छाल मोतेस भनेको राम्रो गर्न नसकेर, अरुण दुल्के भनेको मान्यजनलाई चाहिँ डट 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 सिल्सु छाजु हामीलाई सिल्सु भन्ने थाहा छ नि, सिल्सु भनेको गल्ती, छाजु भनेको बारम्बार, हामीदा भनेको गर्छ। छनुन थोङ्ने मैले चाहिँ साथीलाई अरुण दुल्के ओल्बारुगे मारुल आनुन फाम्फा, ओल्बारुगे भनेको ठिक, ठिक, माल हानुन फाम्फा भन्ने कुराकानी गर्ने तरिका चाहिँ खारुछिको सुविधा भनेको सिकाइरहेको छु। थोङ्न्योनुन हाङ्गुगरुल छाल मोतेसा मेरो सहकर्मी साथीलाई चाहिँ कोरियन भाषा राम्रो थाहा नभएर अरुण दुल्के छालमोथेन फानमाल साङहाय। छालमोथेन फानमाल भनेको हो ठाडो भाषा, गल्ती ठाडो भाषा प्रयोग गरेर सिल्सु छाजु हामीदा गल्तीको ठाडो भाषाको गल्ती। छोन्देतमाल हेस रेस्पेक्टिभ भाषा गरेर गल्ती गर्छ। छालमोथेन नोफिमाल साइङ हेस, छालमोथेन नोफिमाल भनेको गल्तीवश रेस्पेक्टिभ भाषा प्रयोग गरेर गल्ती गर्छ अथवा इन्सा हेस अभिवादन गरेर गल्ती गर्छ। अब छालमोथेन फानमाल भन्नु र छालमोथेन नोफिमाल भनेको के हुन्छ नि, ठुलो मान्छेलाई बोल्दाखेरि रेस्पेक्टिभ भाषा बोल्न पर्ने हो नि, तपाईँ हजुर आइसो काइसो भन्ने जस्तो भाषा बोल्न पर्ने हो, त्यसलाई चाहिँ नबोलेर भन्ने अर्थ लाग्छ। यो छालमोथेन नोफिमाल भनेको गलत रेस्पेक्टिभ भाषा प्रयोग गरेर चाहिँ बारम्बार गल्ती गर्छ भन्नु खोजेको होइन। थोङ्नुन हाङ्गुगरु छाल मोतेस अरुण दुल्के छालमोथेन नोफिमाल साइङ्गस, गल्तीवश गल्ती कुराको रेस्पेक्टिभ भाषा प्रयोग गरेर चाहिँ गल्ती गर्छ उसले होइन। छालमोथ भनेको मिस्टेक के मिस्टेक, नोफिमाल बोल्ने ठाउँमा नबोलेर भन्ने अर्थ लागेको। छाजु सिल्सु छाजु हामीदा खरन छनुन थोङ्नु हेगे ओल अरुण के थोङ्नु हेगे भनेको साथीलाई चाहिँ अरुण के मान्यजनलाई, अरुण के मान्यजन है रेस्पेक्टिभ मान्छेलाई अरुण भन्छ नि, ओलबारुगे सही उचित ठिक मार हानुन फाम्पक भनेको कुराकानी गर्ने तरिका चाहिँ खारुछेको सुन्दा सिकाइरहेको छु। एन्सर के हुन्छ? छालमोथेन नोफिमाल साइङ आय।
है। साथीले चाहिँ गलती रेस्पेक्टिभ भाषा बोलेकोले गल्ती गर्यो भन्नु खोजेको है त। अब जाउँ हामी अविमा। 사람들끼리 공동으로 사용하는 공간이나 사회에서 서로를 존중하고 규칙을 지키며 생활하는 방식이나 습관을 의미합니다. अब हेर्नु के व्याख्या गरेको यसको हो। 사람들끼리 मान्छेहरू बीच, मान्छेहरू, साराम भनेको मान्छेहरू बीच, 공동으로 भनेको सामूहिक रूपमा, मान्छेहरू बीच सामूहिक रूपमा, सायङहानुन खोङ्गान इना भनेको प्रयोग गर्ने, खोङ्गान भनेको भाग, वा सावएस भनेको समाज, समाजमा चाहिँ सरो एक आपसमा छोन्जुङ हागो भनेको एकले अर्कालाई सम्मान गरेर, खिउछिगुल छिखिमा भनेको खिउछिक नियम कानुन चाहिँ छिखिदा भनेको पालना गरेर, सेङ्गल हानु जीवनयापन गर्ने फाङ्सिक तौर तरिका अथवा सुबगान भनेको ह्याबिट, उइमी हामीदा भनेको अर्थ राख्दछ। अब कुन शब्दले अर्थ राख्छ भने मान्छेहरू बीच सामूहिक रूपमा प्रयोग गर्ने ठाउँ, खोङदोङरो भनेको सामूहिक रूपमा, साइङहरू प्रयोग गर्ने, खोङ्गान भनेको भाग अथवा समाज, सावे समाजमा चाहिँ सरो एक आपसमा चाहिँ छोन्जुङ हागो भनेको सम्मान, एकले अर्कालाई सम्मान गर्ने र सम्मान गरेर, खिउछिगुल छिखिमिय भनेको नियम कानुन पालना गर्दै, सेङ्गल हानुन फाङ्सिक जीवनयापन गर्ने तरिका अथवा सुबगान ह्याबिट उइमी हामीदा अर्थ राख्छ। यो भनेको खेन सायु भने व्यक्तिगत कारण, खेन भनेको व्यक्तिगत सायु कारण होइन, व्यक्तिगत कारण। अनि साजक सुबगान भनेको बानी, व्यक्तिगत आफ्नो सेल्फ बानी, आफ्नो बानी, आफ्नो बानी होइन। सावै मुफब भनेको छ नि, सावै भनेको समाज, मुफब भनेको चाहिँ सामाजिक नियमहरू व्यवहारहरू नमान्नु, समाजलाई अमान्य हुने खालको व्यवहार के। फब भनेको के हो? फब भनेको कानुन, मुफब भनेको चाहिँ कानुनले नमान्ने कुरा, सामाजिक अव्यवहारिक कुराहरू के, सामाजिक अव्यवहारिक कुरा है त। यो चाहिँ खोङदोङछे एजल भनेको छ। खोङदोङछे एजल भनेको सामाजिक शिष्टाचार, सामाजिक अथवा सामुदायिक भनौँ न, सामुदायिक भन्ने हुन्छ, सार्वजनिक भन्ने हुन्छ है, सार्वजनिक शिष्टाचार। एन्सर हुन्छ 4 खोङदोङछे एजल है। पब्लिक ठाउँमा देखाउनु पर्ने अनि सार्वजनिक ठाउँमा अथवा सामाजिक अथवा सार्वजनिक हैन त्यो ठाउँमा चाहिँ देखाउनु पर्ने शिष्टाचारको बारेमा कुराकानी गरेको है। 17 नम्बरको चाहिँ एन्सर हुन्छ 4 नम्बर। अब जाउँ हामी 18मा मोसे थ्यान है। इछन इसिप ओनेन छोसाई तारुमेन 2025 को छोसा भनेको इन्भेस्टिगेसन है, त्यो सर्वेक्षणलाई फलो गर्ने हो भने हाङ्गुगिनै फेगा फेङ्युन एगा सिगान, कोरियनको फेङ्युन एगा सिगान भनेको औसत फुर्सदिलो समय चाहिँ छन्नेन्दो ए द आ छाइगा अप्सन। छन्नेन्दो भनेको चाहिँ छन्नेन भनेको विगतको के, विगतको वर्षको सँग खुन छाइगा अप्सन भने ठुलो डिफरेन्स छैन। इछन इसिप ओनेन छोसाई तारुमेन 2025 को छोसा भनेको सर्वेक्षणलाई चाहिँ फलो गर्ने हो भने, तारुमेन फलो गर्ने हो भने हाङ्गोगिनवे फेङ्युन एगा सिगान कोरियनहरूको औसत फुर्सदको समय चाहिँ छन्नेन भनेको विगतको वर्षको सँग खुन छाइगा अप्सुमिदा भनेको ठुलो डिफरेन्स छैन। ठुलो छाई भनेको फरक, अप्सुमिदा भनेको छैन। एगा सिगान हेर्नु फुर्सदको समयमा चाहिँ छुरो प्राय टेलिभिजन फोगो टिभी हेरेर इन्टरनेट खमसेक हाम्यो टिभी हेर्ने र इन्टरनेट खमसेक भने इन्टरनेट सर्च गरेर थेबुबुन हिउसिगुरो प्राय सो हिउसिगुरो भनेको आराम गर्नेको रूपमा चाहिँ सिगानो फनिसिँदा समय बिताउँछन्। आराम गरेका टिभी हेर्ने, विभिन्न नेटहरू चलाउने हैन, विभिन्न किसिमका खमसेक सर्चहरू इन्टरनेट सर्चहरू गर्ने गरेर त्यो धेरै जसो हिउसिगुरो भनेको बिदाको अनि आरामको रूपमा चाहिँ सिगान फनिँदा भनेको समय बिताउँछन्। हाजिमान सिगानी थ इसुमेन समय अझै बढी लामो भयो भने चाहिँ यङमा फोगी फिल्म हेर्न जाने, फिल्म हेर्ने, हेवेहेङ विदेशै भ्रमण जाने, सुफोसु खल्लाम स्पोर्टहरू गेमहरू हेर्ने, हागो सिफा हानुन चाहने सारामदुरी मानस सुविधा भनेको मान्छेहरू पनि धेरै थिए, धेरै छन् भन्न खोजेको। अब के को बारेमा लेखेको त भने हाङ्गुकिने फोङ्सा वाल्दोन, फोङ्सा वाल्दोन भनेको भोलिन्टियर सेवा, भोलिन्टियर क्रियाकलाप, स्वयंसेवक क्रियाकलाप के स्वयंसेवक, स्वयंसेवक है। फोङ्सा भनेको भोलिन्टियर, भोलिन्टियर सेवा गर्नु याद गर्नु होला। हाङ्गुकिने युसिक वा छुइमी हल्दोङ, युसिक भनेको तपाईँको आराम गर्ने कुरा र छुइमी हल्नु रुचिका क्रियाकलाप भयो। अनि अर्को छ हाङ्गुकिने छिकजाङ सेङवाल भनेको छिकजाङ भनेको रोजगारी जीवनयापन। अब छ हाङ्गुकिने सनुहानु एहेङजी, सनुहानु भनेको चाहेको रुचाएको, एहेङजी भनेको भ्रमण क्षेत्र। अब के को बारेमा लेखेको त भने युसिक वा छुइमी हल्नु रुचिका क्रियाकलाप र आराम गर्ने समयको बारेमा यहाँ व्याख्या गरेको है। एन्सर हुन्छ 3 नम्बर। अब जाउँ हामी 9 नम्बरमा चाहिँ एउटा यस्तो खालको क्वेसन आउँछ है। बिचमा केही कुरा व्याख्या गरेको हुन्छ, त्यसपछि तल अप्सन दिएको हुन्छ। जस्तै हेर्नु त्यहाँ के भनेको छ भने थाम उल इल्गो नेयोङवा खातन गसुल खुरुसिप, तल कुरा हे त्यो बक्समा लेखेको कुरा पढ्नुहोस् अनि तलको कुरा के छ छान्नुहोस् भनेको छ है। खोङखोङ छाङसो इयोङ अन्ने, खोङखोङ छाङसो भनेको पब्लिक प्लेस, इयोङ अन्ने भनेको प्रयोग गर्ने तरिका। थेसाङ जस्तो के के छ भने थोसगवान, छेयुगवान, वैवेसिल, यसलाई चाहिँ खोङखोङ छाङसो भन्छ है। टार्गेट कुन कुनमा छ भन्ला भने एउटा थोसगवान लाइब्रेरी, छेयुगवान भनेको गेम खेल्ने ठाउँ, जिम हल जस्तो गेमहरू खेल्ने ठाउँ, वैवेसिल मिटिङ हल आदि जस्ता मोदुन खोङखोङ सिसहरू इयोङ हानुन सारा। कसलाई चाहिँ यो लेखेको, कसलाई टार्गेट गरेको, कसलाई नोटिस लेखेको भने यो लाइब्रेरी, छेयुगवान गेम खेल्ने ठाउँ, अनि गएर तपाईँ गेम भन्दा पनि जिम सिम गर्ने ठाउँ है, अनि गएर वैवेसिल भनेको मिटिङहरू गर्ने ठाउँमा मोदुङ खोङखोङ सिसल सबै सार्वजनिक ठाउँ चाहिँ इयोङ हानु प्रयोग गर्ने सारा मान्छे हो। इयोङ सिगान प्रयोग गर्ने समय चाहिँ सिसल बेल उनेङ सिगान सुन्सु। सिसल बेल भनेको, सिसल भनेको यो सुविधा अनुसार होइन। अब थोसोगान खोल्ने टाइम छुट्टै हुन्छ, छेयुगान खोल्ने टाइम छुट्टै हुन्छ, वेवेसिल खोल्ने टाइम छुट्टै हुन्छ। सिसल बेल भनेको यो सुविधा अनुसार, उनेङ सिगान भनेको सञ्चालन गर्ने समय चाहिँ छुन्सु हादा भनेको पालना गर्नु भनेको, पालना गर्नु। अनि इयोङसी छुइसाङ, इयोङसी छुइसाङ भनेको इयोङ भनेको प्रयोग गरेको समयमा छुइसाङ भनेको होसियार हुनुपर्ने, कुन कुन कुरामा तपाईँ होसियार हुनुपर्छ भने छुरी पुन फान्दुसी छिजङथेन मुनुल इयोङ। छुरी तपाईँ त्यहाँ प्रवेश गर्ने बेला चाहिँ छिजङथेन मुन भनेको तोकेको ढोकाबाट मात्रै प्रयोग गर्नुहोस्। खोङयोङ खोङवान भनेको सार्वजनिक ठाउँहरू र छाङबी भन्ने उपकरणहरूलाई चाहिँ छङ्नी छङ्दन हु साङ व्यवस्थापन गरेर मात्रै प्रयोग गर्नु, राम्रोसँग व्यवस्थापन गरेर मात्रै प्रयोग गर्नुहोस् होइन। खोङोङ खोङान भनेको सार्वजनिक ठाउँ भनेको स्पेस र छाङबी उपकरण चाहिँ छङ्नी छङ्दन हो व्यवस्थापन गरिसकेपछि मात्रै सायङ भनेको छ। खेन सोजी फुम भनेको छ। सोजी फुम भनेको पर्सनल सामानहरू, आफ्नो व्यक्तिगत सामानहरू। छिजङथेन फोगान हाम भनेको तोकिएको स्टोर गर्ने ठाउँ अथवा छारी भन्ने ठाउँमा चाहिँ फोगान भनेको स्टोर गर्नु। जस्तै तपाईँ जिम गर्न जानुभयो, जिम गर्नुभन्दा अगाडि तपाईँले लिएर लगाएको कपडाहरू चाहिँ तपाईँको व्यक्तिगत सामान हो, ब्यागहरू भयो होइन, लगेजहरू भयो, त्यो चाहिँ कहाँ राख्नु पऱ्यो? छिजङथेन फोगान हाम भनेको तोकिएको स्टोर गर्ने, फोगान भनेको स्टोर गर्ने, हाम भनेको बक्समा चाहिँ राख्नु र छारी भनेको सिपमा राख्नुपर्छ। यो चाहिँ सायङ प्रयोग गर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू यो तिनवटा भयो। अनि छोई साहाङ भनेको होसियार हुनुपर्ने अवस्था अरू पनि छ है। छाङबिना सिसल मुल सोनसाङ सिखिजी आन्थोरोक आसे हो। अब कुन कुरामा होसियार हुनुपर्छ भन्नुला भने छाङबिना सिसलमूल, छाङबी भनेको उपकरणहरू, सिसलमूल भनेको त्यहाँ भएको सुविधाको कुराहरूको चाहिँ सोनसाङ सिखिजी आन्थोरोक आसे। सोनसाङ भनेको घाटा हुनु, बिग्रनु, टुटफुट हुनु होइन, बिग्रने कुरामा चाहिँ नबिग्रने गरी काम गर्नुहोस् भनेको। त्यहाँ जति पनि सुविधा कुराहरू छ त्यसलाई नबिगारिकन काम गर्नुहोस्। ओमसिकमूल सबछुई ओम्जु हुबेन खुम्जी, खानेकुरा खान निषेध छ। ओम्जु भनेको रक्सी खान निषेध छ, हुबेन भनेको चुरोट पिउन निषेध छ। अर्को छ तपाईँको आञ्जन सूचीकुल तारुगो। आञ्जन सूची भनेको सुरक्षित नियमहरू चाहिँ फलो गरेर थारुन इयोङजा वा छिलसरो छेकिदा। थारुन इयोङजा भने अरू प्रयोगकर्ताहरूसँग छिल्स भनेको नियम कानुन चाहिँ छिकिदा भनेको पालना गर्नुहोस्, अरू मान्छेलाई दुःख नदिनुहोस्, अरू मान्छेसँग नै तपाईँ नियम कानुनमा परिधिमा बाँधिनुहोस् भन्न खोजेको यसको अर्थ है। आञ्जन सूचीकुल तारुको नियम सुरक्षित नियमहरू फलो गर्दै थारुन साराम थारुन इयोङजा वा अरू प्रयोगकर्ताहरूसँग छिल्स छिकिदा भनेको अनुशासित हुनुहोस्, अनुशासन पालना गर्नुहोस् भन्न खोजेको है।
अनुशासन पालना गर्नु भनेको है त। अब जाउँ हामी मिल्ने कुरा है त, यहाँ कुन कुन मिल्छ हेरौँ है त। छाङबिना सिसल मुरुल माउमदेरो साङ हेदो थेन्दा। छाङबिना सिसल मूल भने छाङबी भनेको उपकरण र सिसल मूल भनेको सुविधाका सामानहरू चाहिँ माउमदेरो भनेको इच्छा अनुसार साइन हेदो थेन्दा प्रयोग गरे पनि पाइन्छ। पाइन्छ माउमदेरो आफू खुसी गर्न पाइन्छ, हाम्रो गर्न पाइन्छ, पाइँदैन। माउमदेरो भनेको आफू खुसी। यहाँ के भनेको छ? यी छाङबिना सिसल मुरुल सोनसाङ सिखिजी आन्दोरोक होइन, सोनसाङ भनेको बिग्रने, नबिग्रने गरी होसियार हुन गर्नुहोस् भनेको छ। माउमदेरो भनेको छ मिलेन है त। खोङयोङ खोङगान भनेको सार्वजनिक ठाउँहरू चाहिँ छङ्ने हाजी आङको व्यवस्थापन नगरिकन अरे अजिरपके छाङ, अजिरप्ता भनेको लथालिङ्ग हुने गरी साइङ हो त, त्यही भनेको छ। यी यहाँ के भनेको थियो? खोङयोङ खोङ्गानुन छाङबिनुन छङ्ने छङदोङ साङ, छङ्ने छङ व्यवस्थापन गरेर मात्रै प्रयोग गर्नु भनेको छ। यहाँ अजिरपको भनेको छ होइन, भद्रगोल गरेर प्रयोग गरे हुन्छ भनेको छ, होइन, त्यहाँ मिलाएपछि मात्रै प्रयोग गर्नु भनेको छ, त्यो मिलेन। अर्को छ उनेङ सिगान वा साङ्वान अप्सी अन्जे दुन्जी इयोङ। उनेङ सिगान भन्ने सञ्चालन गर्ने समयलाई चाहिँ ध्यान नदिने, साङ्वान अप्सी खानगी अप्सी मतलब नगरिकन कुनै ध्यान नदिकन चाहिँ अन्जे दुन्जी जहिलेसुकै प्रयोग गर्न सकिन्न भनेको छ। अप्ता भनेको छ यहाँ उनेङ सिगान वा खानगे अप्सी अन्जे दुई इयोङ हाल्छु अप्ता प्रयोग गर्न सकिन्न भनेको छ। ठिकै त भयो नि होइन। सिसल बेल उनेङ सिगान छुन्सु भनेको छ। त्यो सुविधाका कुराहरू अनुसार जस्तो थोसगवान छेउगवान भएपछि कहिले कहिले प्रयोग गरिन्छ भने त्यहाँ लेखेको नियम अनुसार चाहिँ प्रयोग गर्नु भने चाहिँ यहाँ खानगे अप्सी अन्जे जुन्दी योङ हाल्छु अप्ता भनेको छ, यो मिलिहाल्यो है त। अर्को पनि छ खेन मुल्फुम, खेन मुल्फुम भनेको व्यक्तिगत सामानहरू चाहिँ आमो कोसेना जुनसुकै ठाउँमा चाहिँ दुवै खेन मुल्फुम भन्नु र यो तपाईँको खेन सोजीफुम भन्ने एउटै भयो। सोजीफुम भन्नु र खेन यो मुल्फुम एउटै हो। छिजङथेन फोगानाम तोकिएको स्टोर अथवा छारीमा राख्नुपर्छ है त। एन्सर के भयो त भने उनेङ सिगानवा खनगे अप्सी अन्जे दुन्जी सञ्चालन गर्ने समयलाई मतलब नगरिकन जुनसुकै बेलामा प्रयोग गर्न सकिँदैन भनेको ठिकै छ। हो, एन्सर हुन्छ 2-3 नम्बर यो भयो है त। ल अब जाउँ हामी एउटा लङ क्वेसन है। लङ क्वेसन चाहिँ यसमा आउँछ है त। यी खुल नेयोङवा खातन गसुन मौसमीका हाल्युनुन, हाल्युको बारेमा चाहिँ कोरियन लहर हाल्युको बारेमा छ। हाल्युनुन हाङ्गुगे थेजुङ मुनुवागा, थेजुङ मुनुवा भनेको ठुलो लोकप्रिय संस्कृति र थेजुङ मुनुवा भनेको छ। थे भनेको ठुलो हो नि, ठुलो लोकप्रिय संस्कृति भन्नु खोजेको यसको अर्थ। हाल्यु चाहिँ हाङ्गुगे थेजुङ मुनुवागा हेवैरो फज नागा मेन्स, हेवैरो भनेको विदेशतिर, फजे नागा मेन्स भनेको फैलँदै गएर, सेगे जगुरु भनेको विश्व स्तरमा विश्वव्यापी रूपमा चाहिँ खुन इन्गी भनेको ठुलो लोकप्रिय चाहिँ अत्के थेन भनेको प्राप्त गरेको हेनसाङ भन्ने घटनालाई चाहिँ मारामिदा भनेको जनाउँछ। हो हाल्यु भनेको त्यो भयो। कुन चाहिँ भयो त? कोरियाको हाङ्गुगे कोरियाको थेचुङ मुनुवागा हेवेरो, थेचुङ मुनुवा भनेको बहु ठुलो संस्कृति होइन, संस्कृति लोकप्रिय ठुलो संस्कृति चाहिँ हेवेरो भनेको विदेशतिर चाहिँ फजे नागामेन्स भने फैलाउँदै गएर सेके जगुरु भने विश्वव्यापी रूपमा चाहिँ खुन इन्गी भन्ने ठुलो लोकप्रिय चाहिँ अत्के थेन भनेको प्राप्त गरेको हेनसाङ भनेको घटनालाई चाहिँ मारामिदा भनेको जनाउँछ। छौमेनुन भनेको सुरुमा ए थेजुङ गौतम छौमा चाहिँ छन खुबे खुसी नै हुबान भनेको छ। हुबान भनेको अन्ततिर 1990को दशकको हुबान भनेको अन्ततिर चाहिँ हाङ्गुक दुरामा वा खायो, कोरियन ड्रामा र खायो भनेको गीत सङ्गीत। छुङ्गुक वा थोङनाम आसिया भनेको छ। छुङ्गुक भनेको चाइना र थोङनाम आसिया भनेको पूर्वी दक्षिण एसियातिर चाहिँ इन्गिरुल अदुमेन्स ठुलो लोकप्रियता कमाउँदै सिजाक थ्याकको भनेको सुरु भएको हो है। 1990को अन्ततिर कोरिया ड्रामा र गीतहरू चाहिँ चाइना र थोङनाम आसिया भनेको पूर्वी दक्षिण एसियातिर चाहिँ इन्गिरुल अदुमेन्स भनेको लोकप्रियता कमाउँदै सिजाक थ्याकको भने सुरु भएको हो। र छिगुमुन अहिले चाहिँ छन सेगेरो वाक्सान थेसन, छन सेगेरो विश्व स्तर विश्वव्यापी रूपमा चाहिँ वाक्सान थेस्मिदा भनेको फैलिएको छ है। कोरियाको यो थेजुङ मनुवा चाहिँ विश्वव्यापी रूपमा फैलिएको छ। थुक्की विशेष गरी केपप कोरियन पप चाहिँ वारेहान मुदे भनेको उत्कृष्ट अलिक वारेहान भव्य टाइपको स्टेज, सुसज्जित गरेको स्टेजहरू, मुदे भनेको स्टेज हो क्या, स्टेज हैन, वारिहान मुदे भनेको स्टेज। र सेरेन्थेन उमाग भनेको परिष्कृत नयाँ नयाँ परिमार्जन गरेका सङ्गीतहरू, नयाँ नयाँ स्टाइलका सङ्गीतहरू। अनि इन्साङ जगिन खोङ्गेन भनेको छ। इन्सान जगिन भनेको प्रभावित पार्ने, इम्प्रेसिभ टाइपको के मान्छेले प्रभावित पार्ने खोङ्गेन प्रदर्शनीहरूद्वारा। छन सेगे फ्यानदुरे, छन सेगे विश्वभरका फ्यान भनेको शुभचिन्तक, फ्यान भन्छन् फ्यान, शुभचिन्तकहरूको माउम भनेको मनलाई चाहिँ कुरसुमिदा भनेको मनलाई आकर्षण गरिरहेको छ, मन तानिरहेको छ। केले त? थोकी के पप हुन्, कोरियन के पप, कोरियन पपको स्टेज, उनीहरू नाच्ने गाउने स्टेज, वारिहान मुदे एकदम भव्य सुन्दर सुसज्जित भएको स्टेज। सेरेन्थेन उमाग भनेको परिष्कृत टाइपको एकदमै नयाँ नयाँ मोडेलका सङ्गीतहरू। इन्साङ जगिन खोङ्गेन भनेको प्रभावित पार्ने, मान्छेलाई आकर्षण गर्न सक्ने, प्रभावित पार्न सक्ने, इम्प्रेसिभ पार्न सक्ने खोङ्गेन प्रदर्शनीहरूद्वारा चाहिँ छन सेके फ्यानहरूको विश्वभरकै आफ्नो फ्यानहरूको चाहिँ माउम भनेको मन चाहिँ कुरा सुविधा भनेको तानिरहेको छ। फाथान सोनेन्दान भन्छ। फाथान सोनेन्दान भनेको बिटिएस, बिटिएस त सुनिरहनु भएको छ नि तपाईँले, बिटिएस होइन, यसलाई फाथान सोनेन्दान भन्छ, बिटिएस। ब्ल्याक पिङ्कको भनेको अर्को ब्यान्डको नाम हो, यो साङ्गीतिक ब्यान्डको नाम हो। आदि खाथुन जस्ता आइडल ग्रुप हुन् भनेको आइडलका ग्रुपहरूको चाहिँ ग्लोबल छेथु भनेको छ। ग्लोबल छाथु भनेको ग्लोबल चार्ट भनेको चार्ट, CHART छ नि, ग्लोबल चार्ट हुन्छ नि झुट। ग्लोबल छाथु छ। छौन संजक भनेको उत्कृष्ट स्थान, संजक भनेको नम्बर हो, यहाँ चाहिँ नम्बर, राम्रो नम्बर भन्दा पनि राम्रो स्थान, राम्रो श्रेणी लेभल भनेको चाहिँ खदुमिया भनेको प्राप्त गरेर हाङ्गोक मुनवारु थेफ्यो हानुन कोरियन संस्कृतिलाई थेप्यो हागु सिमदा भनेको प्रतिनिधित्व गरिरहेको छ। कसले? केपपले चाहिँ। केपपका यो फाथान सोनेन्दान र ब्ल्याकपिङ्क जस्ता आइडल ग्रुप छ नि, उनीहरूको ग्लोबल छातीय भनेको अन्तर्राष्ट्रिय चार्टमा चाहिँ हैन लेभल चाहिँ उनको लेभलमा चाहिँ छौन संजक भनेको राम्रो स्थान चाहिँ खदुमे प्राप्त गर्दै हैन हाङ्गोक मुनवा भन्ने कोरियन संस्कृतिलाई चाहिँ थेपे हागु सिमदा भनेको इन्डिकेट गरेको छ अथवा प्रतिनिधित्व गरिरहेको छ। तुहान हाङ्गुक दुरामा वा यङवानुन थोङछाक जगिन इयागी, हाङ्गुक दुरामा कोरियाको ड्रामा, कोरियन ड्रामाहरू, यङवा फिल्महरू चाहिँ थोक्छाङ छगिन भनेको छ। थोक्छाङ छगिन भनेको उत्कृष्टका प्रभावित पार्ने खालको, राम्रो खालको, रचनात्मक टाइपको भन्न खोजेको, रचनात्मक कुराकानीका मान्छे इन्ट्रेस्टिङ हुनेछ नि त्यस्ता खालको कुराकानी। र छेमिनुन एन्छुल भनेको छ। छेमिनुन रमाइलो, एन्छुल भनेको चाहिँ निर्देशन, रमाइलो खालको निर्देशन, जसले राम्रो निर्देशन दिन्छ अनि त्यो नै राम्रो त्यहाँ क्यारिकेचर हुन्छ अथवा एक्सनहरू हुन्छ नि त हैन, हो त्यस्तो भन्नु खोजेको। थोङछाक जगिन इयागी अलि रोमान्टिक टाइपको, इन्ट्रेस्टिङ टाइपको कुराकानी र छेमिनुन एन्छुल भनेको रमाइलो प्रदर्शनी के अरे अभिनय अथवा त्यो निर्देशनद्वारा चाहिँ छन सेगेरो भने विश्वभरको मान्छेहरूको चाहिँ साराङ भनेको माया चाहिँ फाप्के सुविधा भनेको पाइरहेको छ। ल अब जाउँ हामी अप्सनमा है त। के पपन थान्सन उमा गुरुमान इनगिरु अतको मुदेनुन छुङ्यो हाजी आन्सिदा। कोरियामा चाहिँ अब यहाँ के भनेको छ भने हाम्रो थान्सुना उमागुरु रोमान इन्गिका अतको थान्सुनान भनेको सामान्य टाइपको गीतहरूमा मात्रै लोकप्रिय छ। मुदे भनेको यो छ नि, मुदे भनेको स्टेजहरूमा चाहिँ छुङ्यो हाजी स्टेजलाई कुनै महत्त्व रूपमा हेरेको छैन, यो स्टेजै राम्रो छ, यो भारियान मुदे छ, यहाँका छुङ्गाजी आन्सिमिता भन्न पाइन्छ, पाइँदै पाइँदैन होइन। थोङछाक जगिन इजिमान हाङ्गुक दुरामा वा थोङछाक जगिन भनेको चाहिँ रोमान्टिक टाइपको, अलि इन्ट्रेस्टिङ टाइपको, आकर्षण टाइपको होइन। हाङ्गुक दुरामा वा यङवानुन सेके जगुरु इन्गा छगसुम्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्गी लोकप्रिय चाहिँ छगसुम्दा भनेको कम छ अरे, यो झन् उनीहरूले बढ्दै गइरहेको छ। हालिउनुन कोरियन लहर चाहिँ हाङ्गुक एसनुन इन्गिगा इचिमान कोरिया हाङ्गुक एसनुन कोरियामा लोकप्रियता भए तापनि हेवे एसनुन भनेको विदेशमा चाहिँ छाल आल्लिजिनुन आन्सुदा राम्रोसँग आल्लिदा भनेको जानकारी पाएको छ, विदेशमा जानकारी पाएको छैन, झन् विदेशमा झन् बढी ठुलो रूपमा फैलिँदै गएको छ। अब आएको 4 नम्बर हेर्नुहोस् त। हाङ्गोई थेचुङ मुनवागा हेवै ए नल्ली छनेज्य सेगे जगुरो छुमुक फात्के सुन्दा। हाङ्गोगोए थेचुङ मुनवानो कोरियाको लोकप्रिय ठुलो संस्कृति चाहिँ हेवे भनेको विदेशमा नल्ली छनेज्य भनेको व्यापक रूपमा फैलिएर सेगे जगुरो भनेको विश्वव्यापी रूपमा चाहिँ छुमुक फात्के सुन्दा भनेको आकर्षण पाइरहेको छ, ध्यान आकर्षण पाइरहेको छ, लोकप्रियता कमाइरहेको छ। यो छुमुक फात्के सुन्दा भन्ने शब्द धेरै याद गर्नुहोला, हाम्रो यो अहिले नयाँ बुकमा धेरै ठाउँमा छ, एक्जाममा पनि यो छुमुक फात्के सुन्दा भन्ने शब्द राखेर अरू क्वेसन पनि आउन सक्छ हामीलाई है त। ल एन्सर के हुन्छ यसको? एन्सर हुन्छ 4 नम्बर।
यो हुन्छ है त। ल, यसै गरी आज हामीले यो सेट कतिको यो भन्नुला भने 14 है, सेट 14 हामीले सल्भ गऱ्यौँ है। अब यसै गरी अरू अरूको दिन हामी अरू सेट पनि लिएर आउँछौँ र च्यानलमा अरू जुन च्यानल तपाईँले हेर्दै हुनुहुन्छ नि यसमा विभिन्न कुराहरू अपलोड भइसकेका छन्। सेट 1 देखि सेट 13 सम्म पहिले अपलोड भइसकेका छ, त्यसलाई पनि हेर्नु होला। र तपाईँले केही कुरो कन्फ्युजन भयो भने मेरो यो नम्बर वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। हस्, यहाँहरूको सबैको दिन शुभ होस् है। अब केही दिनपछि आउँदै गरेको परीक्षाको लागि तपाईँहरू सबैलाई अग्रिम शुभकामना। राम्रो प्रयास गर्नुहोला, कम्पिटिसन धेरै छ, सानोतिनो बातले चाहिँ हुँदैन, कम्पिटिसन धेरै छ। हाम्रो उद्देश्य भनेको 40/40 है त, यो उद्देश्य यो बाई यो हो है। ट्याबमा तपाईँले यति देखेर आउनुभयो भने 100% भयो। अरू भनेको चाहिँ अलिकति रिजल्ट नभएसम्म शङ्काकै घेरामा राख्नुपर्ने अवस्था आउन सक्छ, विशेष गरेर ध्यान दिनु होला। केही समस्या परेमा तपाईँले डाइरेक्ट यो नम्बरमा वाट्सएप मेसेज अथवा विभिन्न किसिमका तरिकाबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूलाई फेरि पनि भन्छु अग्रिम शुभकामना। हस्।